ल है साथीहरू, म आज घाँस काट्दैछु। कतिपय साथीहरूलाई लाग्छ होला ए फल्नालाई त घाँस काट्न ढङ्ग छैन कि जस्तो लाग्छ होला होइन, तर त्यो होइन। हामी चाहिँ गाउँघरमा बसेको मान्छे, जमानामा भैँसी पाल्ने बाख्रा पाल्ने सबै गरेको। अहिले साथीहरूले ओ फल्ना त हिरो भयो, मोबाइल खेल्दै हिँड्ने सहरिया, घाँस काट्न जान्दैन होला तँलाई भनेर भन्छन् होला क्या, कुरा काट्छन् बेला बेलामा। तर होइन, दुःख गरेर आएको मान्छे हो साथीहरू है। जति पनि आउँछ काम भनेको जे पनि आउँछ मलाई। अहिले चाहिँ व्यवसाय गरेको भएर घाँस काट्न बिर्स्यो भन्नु होला, त्यो होइन पक्कै पनि। अहिले पनि घरमा मुर्रा भैँसी पालेको छु मैले है साथीहरू। घाँस चाहिँ एक घन्टामा मैले 5 मुठा घाँस काटेर भ्याउँछु। चाहन्छु हो र जोको तैँले भ्याउन्न कि मलाई, यति छिटो काट्छु मैले घाँस। कतिपय साथीलाई थाहा छैन होला कि म घाँस काट्ने मान्छे पनि हो भनेर। तिमीलाई थाहा छ घाँस काट्ने मान्छे हो भनेर। म होटलको साउ हिरो मोबाइल खेल्न हिँड्ने, त्यसलाई त घाँस काट्न त के ढङ्ग नै छैन भनेर सोच्ने मान्छेको लागि आज दह्रो झापा र एउटा उदाहरण हो क्या। नेपालमा जन्मिसकेपछि हेर्नु हरेक काम गर्नुपर्छ के। किसानको छोरा भएर अब यी यस्तो भेन्डी रोपेको छु यहाँ, साग सब्जी यसरी फलाउँछु मैले आफै। घरमा भैँसी पालेको छु, यत्रो घाँस काटेर भ्याउनु पर्ने छ कि साथीहरू है। हो यस्तो खालको डुबो चाहिँ अलिक भैँसीले खायो भने दुध धेरै दिन्छ, थाहा छ कि नै तपाईँहरूलाई होइन? यसरी काट्नुपर्छ कि घाँस भनेको एकदम छिटो। फेरि धेरै छिटो काट्दै हात च्वाट्ट काट्यो भने त फेरि अर्को आपत होला। फेरि ख्याल गरेर काम गर्नुपर्छ है साथीहरू। यस्तो घाँस त आधी घन्टामा भारी पुग्छ क्या। यसरी हो क्या काट्ने, यसरी। यो फेरि भैँसीले खान्न है, यो भैँसीले खान्न, यस्तो यो फाल्नुपर्छ है। गर्मी पनि एकदम बढी गर्मी छ आज, पसिनाले म लुसुप्पै भिजेको साथीहरू है, एकदमै बढी गर्मी छ। हो यो चाहिँ गाभा हो, मान्छेले खान्छन् यो गाभा, तर यो खाने खालको होइन, यो कुक्काउँछ, यो खान हुन्न क्या। सहरिया मान्छेलाई त थाहा पनि छैन होला के हो भनेर। यो गाभा हो कि साथीहरू। यो चाहिँ घाँस हो, यसलाई चाहिँ सिरो भन्छ, सिरो भन्छ यसलाई, सिरोपाते घाँस। ए होटलको साउ भिडियो खेल्न हिँड्ने हिरो, घाँस काट्न कहाँ ढङ्ग होला र भनेर कुरा काटेको सुनेको थिएँ कि मैले साथीहरू। त्यही भएर आज यहाँ घाँस काटेर पनि देखाइदिन पर्यो भनेर। खेतको डल्ला फुटालेन कि घाँस काटेन कि के गरेन र जिन्दगीमा। त्यसै त यहाँ हामी नेपालमा अडेको होइन नि त। विदेश जाने मान्छेलाई के थाहा, विदेश जाने मान्छेलाई थाहा छ र अरूको चाकरी गर्ने मान्छेलाई सुख दुःख के हो। नेपालमै यसरी गरेर बसेछौँ कि हामी, अरूको चाकरी गर्न जाने होइन नि विदेशमा गएर, जस्तो छ आफ्नै गर्ने हो। यहाँ सर्लक्क घाँस काट्यो, चारवटा मुर्रा भैँसी पाल्यो भने तिमीहरूको सौदीको रातमा कति रुपियाँ पैसा कमाउँछौ? महिनाको 25-30 हजार। दुईवटा भैँसी पालेर दुध बेच्यो भने 50,000 आउँछ महिनाको। अनि के खान जाने हो विदेश भनेको? विदेश के खान जाने भनेको? अब यो भेन्डी पनि फल्न लागेको छ है। घाँस एकदम राम्रो छ साथीहरू, यो लैनो भैँसीले खाने जस्तो घाँस छ यो। ए घाँस अब नेपालमा दुःख गर्नुपर्छ, जति पनि छ घाँस। अरूको चाकरी गर्न किन जाने हो र विदेशमा भनेको? ए कति साथीहरू विदेशको भिसा लाएन, विदेशको भिसा लाएन भन्दै बस्छन् क्या मेरो अगाडि के। विदेश गएर नि केही छैन हजुर, केही छैन। त्यही गएर अर्काको चाकरी गर्ने हो, महिनाको त्यही 20-25 हजार कमाउने हो, घर परिवार बालबच्चा छोडेर। त्यही पनि साउ गतिलो पऱ्यो भने त्यही 20-25 हजार दिन्न तलब काटेर चाहिँ पैसा पठाइदिन्छ। त्यसपछि रुँदै बस्ने हो त्यहाँ पनि, आफ्नो घर परिवार भेटौँ भन्नु केही छैन। बरु नेपालमा बस्ने, यसरी घाँस काट्ने, चारवटा भैँसी पाल्ने गऱ्यो भने त आफ्नै घर परिवारसँग बसेछ, आफै दुध घिउ खान पाएछ, पैसा खेलाउन पाएछ, त्यति साह्रो दुःख पनि हुन्न के साथीहरू। जान्न पर्छ के दुःख गर्न, दुःख नगरिकन त सुख त आउन्न त। पहिला दुःख गरेपछि बल्ल सुख आउने हो क्या। ए मान्छे विदेश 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 कौन चाहिँ अमेरिकै गएको मान्छेले के प्रगति गरेछन् र? हँ, केही प्रगति छ अमेरिका बसेको मान्छेलाई? ए उहाँ गएर काम पाउन्नन्, त्यसपछि एउटाले कमाउने, चारजना बसेर खाने गर्छन् अमेरिकामा पनि। काम नगरिकन उहाँ खान पाइन्न, टाइम टु टाइम काम गर्ने हो, एक दिन छुट्टी हुन्न त्यहाँ पनि। नेपालमा यति दुःख गर्नु पऱ्यो भने मान्छे ए दुःख भयो दुःख भयो दुःख भयो दुःख भयो, यो फर्सीको झाल काट्दैछ लौ साग, यसरी फर्सी पनि रोप्नुपर्छ साथीहरू, यी साग हुन्छ के यसरी। यति दुःख भयो भने दुःख भयो दुःख भयो भन्छ क्या नेपालमा। अनि उहाँको पनि सुखले खान पाइन्न साथीहरू, दिनदिनै दिनदिनै काम गर्नुपर्छ, अरूको काम गर्नुपर्छ। काम बिग्रियो भने साउले गाली गर्छ, उसले पनि पिट्छ, अगडिलो साउ पऱ्यो भने त पिट्छ फेरि साथीहरू। नेपालमा पनि यसरी पसिना बगाउने के, पसिना त नर्मल हो क्या नेपालीको छोरा भइसकेपछि होइन। म पनि 5 वर्ष विदेश बसेर आएको साथीहरू होइन, राम्रो अनुभव छ क्या। मैले के गरेन र विदेशमा गएर तिनी साउदी, कतार, दुबई, मलेसिया बसेकाले कसरी पैसा कमाउँछन्, कति के काम गर्छन् भने त मलाई राम्रोसँग थाहा छ नि त, त्यत्तिकै बोलेको त होइन नि म। त्यही 25-30 हजार पनि मुस्किलले हुन्छ, त्यसैको लागि पनि 24 घन्टा ड्युटी गर, खाना लाउन बस्नको ठेगान हुन्न, अनि घर परिवारसँग भेट हुन्न, त्यस्तो दुःख गरेर चाहिँ बसिरहेको हुन्छन् हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू। अब कोही कोहीलाई त राम्रै पनि छ होइन, यहाँबाट गएको 100मा 5%लाई राम्रो हुन्छ, अरू त त्यस्तै हो। कस्तो दुःख दिन्छ भन्ने त मलाई थाहा छ, न खानाको ठेगान न बस्नको ठेगान। कोही कोहीलाई त बस्ने पनि त्यो बुङ्गुर पाल्ने खोरमा जस्तै बस्न दिन्छ, कोही कोही त साउ राम्रै पऱ्यो भने ठिक्क राम्रो ठाउँमा बस्न दिन्छ, खाना लाउन सबै। कोहीलाई त त्यही त्यस्तैमा लगाएर राख्ने, त्यसलाई कामको काम भएपछि भयो, अरू केही पनि चाहिन्न विदेशमा। नेपालमा आफ्नै गर्ने हो के, आफ्नै सानो भए पनि आफ्नै गर्ने हो के, अरूले न कसैले केही भन्यो भन्नु पऱ्यो, न कसैको गाली सुन्न पऱ्यो, आफ्नो मन लागे गर, नभए नगर। विदेशमा त गरेन भने त कि त गर कि त मर भन्छ फेरि साउले। ए दिन्न, महिनाभरि काम गऱ्यो गऱ्यो, त्यसपछि तलब बुझ्ने बेलामा फ्यात्त तलब काटेर दिन्छ फेरि। एक महिनासम्म खाइ नखाइ गरेको काम उसले महिना बुझे मर्ने बेलामा तलब काटेर दिन्छ फेरि। अब त्यो पैसा घर पठाउने कि आफूले त्यहाँ पकेट खर्च गर्ने कि बालबच्चा पाल्ने कि बुढी बाबुआमा स्वास्नी पाल्ने कि, कति बिजोग हुन्छ तिनी केटाहरूलाई। यहाँबाट त विदेश भन्दै जान्छन्, जहाजमा चढ्ने रहरले गर्दाखेरि कतिलाई त रहर पनि हुन्छ क्या, एरोप्लेन चढेर जाने भनेपछि हुरुक्कै भएर जान्छन्। म पनि जहाज चढ्ने इच्छाले गएको पनि विदेश, मलाई घरकोले पठाएर त होइन, विदेश गएर 5 वर्ष बसेको साथीहरू म पनि ओहो ठुलो जहाजमा बस्न पाए कस्तो हुँदो भन्ने जस्तो लाग्थ्यो कि मलाई पनि। पछि त्यसपछि मलाई त वहाँबाट नेपालको एयरपोर्टमा जाँदासम्म म खुसी हुँदै हुँदै गएँ साथीहरू है। त्यसपछि उहाँको एयरपोर्टमा पुगिसकेपछि त तिनी लिन आउने रहेछ, वेटिङ रुममा राख्ने रहेछ। कतिका त एक हप्ता 10 दिनसम्म लिन नआउने, त्यो यहाँबाट उडाइदिने, त्यो लिन नआउने, त्यसपछि एयरपोर्टमा त पिट्ने रहेछ साथीहरू। त्यो नेपालीको बिजोग देखेर मलाई त आँखाबाट आँसु भर झऱ्यो। हेर्नुहोस्, नेपालबाट हाँसी हाँसी गएको मान्छे उहाँ गइसकेपछि बल्ल मलाई रुन मन लाग्यो। त्यसो हामी रातिको 1 बजे रातिको फ्लाइटमा उहाँ झरेको, दिउँसोको 12 बजे आयो बल्ल लिन। लिएर आएपछि हेर्नुहोस् भाषा बुझ्दैन, अब खाना बस्नको ठेगान छैन। उसले पैसा दिएको अलिकति एडभान्स, ल यो किनेर खाएस् भनेर पैसा त दियो, अब कहाँ गएर के किन्न जान्दैन, बोल्न जान्दैन, अब पसल कहाँनिर के पाउँछ थाहा छैन, केही भयो भने त खतरा हुन्छ कि भन्न पर्ने, त्यस्तो समस्या भोगेर बल्ल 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 काम गरेर आएको साथीहरू। नेपालमा यस्तो दुःख गरेको मान्छे अब विदेश गइयो रहर लाएर, आफैमा धोती न टोपी केही हुने रहेछ। 3-4 वर्ष बसे पनि लास्टमा नेपालमा यहाँ आएर अहिले गरी खान परेछ, यी घाँस काटेर बस्नु परेछ होइन। हुन त मेरो त व्यापार व्यवसाय पनि छ साथीहरू, फेरि घाँसै मात्रै काटेर नि हुन्न के, सबैतिर जान्नुपर्छ। दुई चारवटा बेरोजगारी साथीहरूले दुई चारवटा भैँसी पाल्ने, मुर्रा जातको भैँसीले मस्तै दुध दिन्छ क्या। अनि त्यो भैँसी पाल्ने, दुध बेच्ने, बिहान बेलुकी दाना पानी गरे हुन्छ, अरू बेला केही गर्न पर्दैन। त्यस्तो गऱ्यो भने त फाइदा हुन्छ क्या। विदेशमा गएर अरूको चाकरी गर्नभन्दा यही ठिक छ क्या साथीहरू। अब घाँस काट्न जान्दिनँ भनेपछि अब कसको के लाएर होइन, गर्नुपर्छ क्या, गर्नुपर्छ। अर्काको चाकरी गर्नभन्दा, अरूको गु सोर्न गएर विदेशीको गु सोर्नभन्दा त सुख दुःख नेपालमै गर्ने क्या। म त त्यही भन्छु। त्यही भएर म त यसरी हो घाँस काट्ने। व्यापार व्यवसाय नि गरेकै छु, घर भैँसी पालेकै छु, मोडलिङ गर्न हिँड्छु साथीहरू। म त मोडल पनि हो नि त, फेरि भिडियो खेल्न हिँड्छु। मेरो युट्युबमा हेर्नुहुन्छ होला है मलाई होइन। म त्यस्तो मान्छे हो क्या, केही गर्न पछि पर्दैन क्या म, त्यस्तो मान्छे हो म। भएछ किन मेरो घाँस काटेको यसरी गफ गर्दा गर्दै दुई भारी घाँस काट्थ्यो होला। घाँस काटेपछि यहाँ सफा हो नि त फेरि। ए यसरी काट्नुपर्छ यहाँ। प्रायः जसो दुःख पाएको मान्छेले जाने हुन्छ सबै, सुखमा मातेको मान्छेले जान्दैनन् कि घाँस काट्न। गोबर सोतर भैँसी भनेको उनलाई थाहै हुन्न, त्यो दुःख अति हुन्छ फेरि। यता यता काट्ने दुःख अति हुन्छ, तर जान्दिनन् के। दुःख पाए हुन्छ मलाई पैसा भएन ए भएन भनेर साथीहरू कोही कोही देख्छु कि मैले तर्पेको। तर यसो गर्नुपर्छ भन्ने सोच हुन्न क्या तिनी साथीहरूलाई। त्यस्तो नि त म। अब यसो गर, घाँस काटेको नजिकै नजिकै ल्याउ जुम गरेर। होइन भाइ छ त्यो आलमुनियम होला, नारायण दाईको चिनी अब यहाँ देखाउ जुम गरेर। यस्तो घाँस नजिक नजिक ल्याएको के, हातैमा ल्याएको। यसरी काट्नुपर्छ साथीहरू घाँस। जतासुकै हिरो बन्छु भनेर नि भएन क्या। सुटिङ पर्दाखेरि सुटिङमा जाने, व्यापार व्यवसाय हुँदा व्यापार गर्ने होइन, अनि काम पर्दा घरमा काम गर्ने हो क्या। जिम्मेवार मान्छेको जतासुकै नाचेर मात्रै ए नाच्यो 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 भनेर मात्रै हुन्छ। ए यसरी घाँस काम गर्नुपर्छ कि, मरुन्जेल काम गर्नुपर्छ क्या। त्यही भएर नेपालमै बसेर केही गरौँ साथीहरू। एक घन्टामा 5 भारी घाँस काट्छु मैले। भयो कति मिनट भयो। अब एउटा टिकटकमा यो घाँस काटेको टिकटक बनायो एउटा, त्यो त काटिन्न, खान त खान्छ, त्यो सत्य घाँस छैन क्या त्यो खान्छ।